हेलो हाई एन्ड नमस्ते साथीहरू, सिटिइभिटी इन्ट्रान्स एक्जाम क्र्यास कोर्सको लागि एउटा नयाँ इम्पोर्टेन्ट क्वेसनहरूको सेट लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। साथीहरू, यो सेटमा चाहिँ 20वटा इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कस गर्नेछु। यो क्वेसनहरू एकदमै धेरै पटक सोधेको क्वेसनहरू हुन् र धेरै इम्पोर्टेन्ट क्वेसनहरू हो। त्यसकारण तपाईहरु यदि भिडियो हेर्दै हुनुहुन्छ भने एउटा कपी र पेन लिएर बस्नुहोला र सम्पूर्ण क्वेसनहरूलाई कपीमा टिपोट गर्नुहोला र पढ्नुहोला। आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ।
3, 2, 1, let's go!
Question number 20 मा रहेको छ, optical fibers are based on the principle of dot dot what. एमा छ डिस्पर्सन, बीमा छ रिफ्र्याक्सन, सीमा छ इन्टरफेरेन्स र डीमा छ टोटल इन्टर्नल रिफ्र्याक्सन। यसको सही उत्तर डी टोटल इन्टर्नल रिफ्र्याक्सन हुन्छ। र अप्टिकल फाइबर भनेको के हो भन्दाखेरि अप्टिकल नर्मल तारहरू जस्तै अप्टिकल फाइबर पनि एउटा तार हो। एउटा नर्मल तारमा चाहिँ यो तामाहरू युज हुन्छ भने अप्टिकल फाइबरमा चाहिँ प्लास्टिक फाइबर अथवा ग्लास युज हुन्छ। त्यसले पनि इन्फर्मेसनहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्छ, एउटा नर्मल तार जस्तै। र त्यसै गरी टोटल इन्टर्नल रिफ्ल्याक्सनको प्रिन्सिपलकै बेसमा रहेर डायमन्ड पनि स्पार्कल हुन्छ। यो अप्टिकल फाइबर र लाइट पाइप भनेको एउटै हो र टोटल रिफ्लेक्टिङ प्रिज्ममा पनि टोटल इन्टर्नल रिफ्लेक्सनको प्रिन्सिपलको बेसमा रहेर काम गर्छ। क्वेसन नम्बर 19 मा रहेको छ, the normal body temperature of human body is dot dot what. एमा छ 27 डिग्री सेल्सियस, बीमा छ 37 डिग्री सेल्सियस, सीमा छ 47 डिग्री सेल्सियस र डीमा छ 57 डिग्री सेल्सियस। यसको सही उत्तर चाहिँ बी 37 डिग्री सेल्सियस हुन्छ। एउटा ह्युमन बडीको नर्मल टेम्परेचर चाहिँ डिग्री सेल्सियसमा 37 हुन्छ र फरेनहाइटमा चाहिँ 98.6 डिग्री फरेनहाइट हुन्छ। क्वेसन नम्बर 18 मा रहेको छ, fuse wire is made up of dot dot what. एमा छ टिन प्लस लिड, बीमा छ निकेल प्लस लिड, सीमा छ टिन प्लस क्रोमियम र डीमा छ लिड प्लस क्रोमियम। यसको सही उत्तर चाहिँ ए टिन प्लस लिड हुन्छ। र यो फिगरमा देखाएको चाहिँ फ्युज वायर हो। यो फ्युज वायर चाहिँ विभिन्न डिभाइसहरूमा चाहिँ युज गरिन्छ, जस्तै रेडियो, टिभी यिनीहरूमा युज गरिन्छ। अरू नर्मल वायरहरूमा चाहिँ कपर युज हुन्छ, तर फ्युज वायरमा चाहिँ टिन प्लस लिडको कम्बिनेसनबाट बनेको वायर चाहिँ युज हुन्छ। किनकि कपरको चाहिँ मेल्टिङ पोइन्ट हाई हुन्छ र रेसिस्टिभिटी लो हुन्छ, त्यही भएर चाहिँ यो कपर वायर चाहिँ फ्युज वायरमा युज हुँदैन। क्वेसन नम्बर 17 मा रहेको छ, general formula of alkyne is dot dot what. अल्काइनको चाहिँ जेनरल फर्मुला के हो? एमा छ CnH2n, बीमा छ CnH2n -2, सीमा छ CnH2n + 2 र डीमा छ CnHn + 1। यसको सही उत्तर चाहिँ बी CnH2n -2 हुन्छ। र त्यसै गरी चाहिँ जेनरल फर्मुला अफ अल्किनको चाहिँ CnH2n हुन्छ र जेनरल फर्मुला अफ अल्केनको चाहिँ CnH2n + 2 हुन्छ। साथीहरू, यो सबै क्वेसनहरू एकदमै रिपिटेड क्वेसनहरू हो, त्यसकारण तपाईहरुले कपीमा टिपोट गर्नुहोला र पढ्नुहोला। क्वेसन नम्बर 16 मा रहेको छ, the power of a lens is 5 diopter, then focal length of the lens is dot dot what. लेन्सको power 5 dioptre छ भने त्यसको फोकल लेन्थ कति हुन्छ भनेर सोधेको छ। एमा छ 10 cm, बीमा छ 20 cm, सीमा छ 50 cm र डीमा छ 2 मिटर। यसको सही उत्तर बी 20 cm हुन्छ, किनकि पावर अफ लेन्स भनेको 1 बाई फोकल लेन्थ हुन्छ र पावर अफ लेन्स भनेको 5 डायोप्टर दिएको छ, 1 बाई एफ हुने भयो र F equals to 1 by 5 हुने भयो। 1 बाई 5 भनेको 0.2 मिटर हो र 0.2 मिटर भनेको 20 cm हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ बी 20 cm हुन्छ। क्वेसन नम्बर 15 मा रहेको छ, the male reproductive part of flower is dot dot what. फ्लावरको male reproductive पार्टलाई के भनिन्छ? एमा छ गाइनोसियम, बीमा छ एन्ड्रोसियम, सीमा छ क्यालिक्स र डीमा छ कोरोला। यसको सही उत्तर चाहिँ बी एन्ड्रोसियम हुन्छ। फ्लावरको मेल पार्ट चाहिँ एन्ड्रोसियम हुन्छ, फिमेल पार्ट चाहिँ गाइनोसियम हुन्छ र आउटर मोस्ट जुन पार्ट हुन्छ त्यसलाई क्यालिक्स भन्छ र जुन कलरफुल पार्ट हुन्छ त्यसलाई कोरोला भनिन्छ। क्वेसन नम्बर 14 मा रहेको छ, tap root is found in dot dot. एमा छ मेज, बीमा छ राइस, सीमा छ टर्निप र डीमा छ ब्याम्बो। साथीहरू, रुट चाहिँ दुई प्रकारको हुन्छ, एउटा ट्याप रुट हुन्छ र एउटा फाइब्रस रुट हुन्छ। ट्याप रुट चाहिँ डाइकोटिलिडोनसमा हुन्छ र फाइब्रस रुट चाहिँ मोनोकोटिलिडोनसमा हुन्छ। डाइकोटिलिडोनस भनेको बिउमा चाहिँ दुईटा फ्याकल्टा हुने, जस्तै पी भनेको केराउ, तोरी, चना यिनीहरूमा के हुन्छ, बिउमा दुईटा फ्याकल्टा हुन्छ र मोनोकोटिलिडोनसमा चाहिँ फाइब्रस रुट हुन्छ अथवा एडभेन्टिसियस रुट हुन्छ, जस्तै bamboo, grass, sugar cane, banana, rice, maize यिनीहरूको बिउमा एउटा मात्रै फ्याकल्टा हुन्छ, त्यही भएर यिनीहरूमा फाइब्रस रुट हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ सी टर्निप हुने भयो, किनकि मेज, राइस र ब्याम्बो चाहिँ मोनोकोटिलिडोनसमा पर्छ र मोनोकोटिलिडोनसको रुट चाहिँ फाइब्रस रुट हुन्छ।
क्वेसन नम्बर 13 मा रहेको छ study of living cell is dot dot what. Living सेलको स्टडीलाई के भनिन्छ? एमा छ साइटोलोजी, बीमा छ मर्फोलोजी, सीमा छ इकोलोजी र डीमा छ जेनेटिक्स। यसको सही उत्तर ए साइटोलोजी हुन्छ। लिभिङ सेलको स्टडीलाई साइटोलोजी भनिन्छ। त्यसै गरी भाइरसको स्टडीलाई भाइरोलोजी र हेरिडेटरी क्यारेक्टरको स्टडीलाई जेनेटिक्स र स्नेकको स्टडी गर्नेलाई चाहिँ ओफियोलोजी भनिन्छ। क्वेसन नम्बर 12 मा रहेको छ contraction र relaxation of blood vessel is done by dot dot what. Blood भेसलको contraction र रिल्याक्सेसन कुनले गर्छ? सेरेब्रमले गर्छ कि सेरेबेलमले गर्छ कि मेडुला अब्लङ्गटाले गर्छ कि स्पाइनल कर्डले गर्छ भनेर सोधेको छ। यसको सही उत्तर चाहिँ सी मेडुला अब्लङ्गटा हुन्छ। मेडुला अब्लङ्गटाले चाहिँ ब्लड भेसलको कन्ट्राक्सन र रिल्याक्सेसन गर्छ। त्यसै गरी सेरेब्रमको काम के हुन्छ भन्दाखेरि सेरेब्रमले इन्टेलिजेन्स, मेमोरी अनि कुनै कुरालाई सम्झिने, याद गर्ने अनि इमेजिनेसन, सपना देख्ने, इमोसन, हाँस्ने, रुने, यो सबै काम चाहिँ सेरेब्रमले गर्छ भने सेरेब्रमको एउटा मात्रै काम हुन्छ जसले बडीको पोस्चरलाई मेन्टेन गर्छ। र मेडुला अब्लङ्गटा चाहिँ धेरै ठाउँमा एक्टिभ हुन्छ, जस्तै हार्टबिटको रेटहरू, ब्लड प्रेसर मेन्टेन गर्ने, ब्रिदिङ गर्ने, सास लिने सबै मेडुला अब्लङ्गटाले गर्छ। त्यसै गरी स्यालोइङ, स्यालेभेसन भनेको र्याल काट्ने र स्निजिङ भनेको हाँच्यु गर्ने र अदर इनभोलेन्टरी मुभमेन्ट्सहरू सबै मेडुला अब्लङ्गटाले गर्छ। र स्पाइनल कर्डले चाहिँ रिफ्लेक्स एक्सन मात्रै गर्छ। यो चारवटा एकदमै इम्पोर्टेन्ट छ साथीहरू, यो सम्पूर्णलाई कपीमा टिपोट गर्नु होला र पढ्नु होला। क्वेसन नम्बर 11 मा रहेको छ the ore of silver is dot dot what. एमा छ बक्साइट, बीमा छ साल्कोपाइराइट, सीमा छ अर्जेन्टाइट र डीमा छ हेमाटाइट। यसको सही उत्तर ए बक्साइट हुन्छ। त्यसै गरी चाहिँ आइरनको ओर चाहिँ म्याग्नेटाइट, हेमाटाइट, साइड्राइट, गोल्डको चाहिँ एलुभियल गोल्ड अथवा नेटिभ गोल्ड, म्याग्नेसियमको म्याग्नेसाइट। र साथीहरू भिडियोलाई पज गरेर यो मेटल र नेम अफ ओर सबै चाहिँ लेखेर पढ्नु होला। यदि तपाईँले ओरबाट क्वेसन आयो भने यति बाहेक तपाईँले अरू कुनै पनि क्वेसन आउँदैन। क्वेसन नम्बर 10 मा रहेको छ the nitrogen base of DNA are dot dot what. एमा छ साइटोसाइन, थाइमिन, एडिनाइन, युरासिल, बीमा छ एडिनाइन, थाइमिन, युरासिल र गुआनाइन, सीमा छ एडिनाइन, थाइमिन, साइटोसिन, गुआनाइन र डीमा छ एडिनाइन, युरासिल, साइटोसाइन र गुआनाइन। यसको सही उत्तर चाहिँ सी एडिनाइन, थाइमिन, साइटोसिन र गुआनाइन हुन्छ। साथीहरू यो नाइट्रोजन बेस अफ डिएनए र नाइट्रोजन बेस अफ आरएनएमा चाहिँ दुईटा कुरा मात्रै फरक छ। नाइट्रोजन बेस अफ डिएनएमा चाहिँ थाइमिन हुन्छ र नाइट्रोजन बेस अफ आरएनएमा चाहिँ युरासिल हुन्छ। यो दुईटा मात्रै तपाईहरुले याद गर्नुभयो भने यो क्वेसन आयो भने मजाले मिलाउन सक्नुहुन्छ। त्यसकारण नाइट्रोजन बेस अफ डिएनए र आरएनए पढ्दाखेरि यो दुईटा कुरालाई चाहिँ नछुटाउनु होला। क्वेसन नम्बर 9 मा रहेको छ following equation shows dot dot reaction. दिएको इक्वेसन चाहिँ कुन रिएक्सन हो भनेर सोधेको छ। H2SO4 plus CaO मिलेर चाहिँ CaSO4 plus water बन्छ रे। एमा छ कम्बिनेसन रिएक्सन, बीमा छ डिस्प्लेसमेन्ट रिएक्सन, सीमा छ डिकम्पोजिसन रिएक्सन र डीमा छ एसिड बेस रिएक्सन। यसको सही उत्तर चाहिँ डी एसिड बेस रिएक्सन हुन्छ, किनकि H2SO4 भनेको एसिड हो र CaO भनेको बेस हो र एसिड र बेसको रिएक्सन भयो भने साल्ट बन्छ। क्वेसन नम्बर 8 मा रहेको छ the renewable source of energy are dot dot what. नवीकरणीय ऊर्जाको स्रोत के हो भनेर सोधेको छ। एमा छ कोल, ओइल, नेचुरल ग्यास, बीमा छ नेचुरल ग्यास, टाइड र ओइल, सीमा छ सोलर इनर्जी, बायोमास र टाइड, डीमा छ सोलर इनर्जी, कोल र वाइन्ड। यसको सही उत्तर चाहिँ सोलर इनर्जी, बायोमास र टाइड हुन्छ। साथीहरू solar energy, biomass, hydro power, tidal energy, wind energy, geothermal energy चाहिँ रिन्युएबल सोर्स अफ इनर्जी हो र coal, natural gas, petroleum, nuclear energy यिनीहरू चाहिँ non renewable source of energy हो। क्वेसन नम्बर 7 मा रहेको छ dot dot is produce by pancreas. प्यानक्रियाजले के प्रोड्युस गर्छ? एमा छ इन्सुलिन, बीमा छ प्रोजेस्टेरोन, सीमा छ क्याल्सिटोनिन र डीमा छ एड्रेनालिन। यसको सही उत्तर चाहिँ ए इन्सुलिन हुन्छ। प्यानक्रियाजले चाहिँ इन्सुलिन र ग्लुकागोन प्रोड्युस गर्छ। क्वेसन नम्बर 6 मा रहेको छ in blood cancer dot dot what. Blood क्यान्सरमा के हुन्छ भनेर सोधेको छ। एमा छ number of WBC higher than average, एभरेजभन्दा डब्लुबिसीको number higher भयो भने ब्लड क्यान्सर हुन्छ अरे। बीमा छ number of WBC less than average, सीमा छ number of RBC higher than average र डीमा छ number of RBC less than average. यसको सही उत्तर चाहिँ ए हुन्छ। Number of WBC higher than average भयो भने चाहिँ ब्लड क्यान्सर हुन्छ र आरबिसीमा चाहिँ डिक्रिज भयो भने चाहिँ एनिमिया हुन्छ। एनिमिया भनेको चाहिँ ब्लडको कमी हुनु हो र ब्लड क्यान्सर भनेको ल्युकेमिया पनि भनिन्छ। क्वेसन नम्बर 5 मा रहेको छ paddy plant has dot dot pair of chromosome. धानमा चाहिँ कति पेयर अफ क्रोमोजोम हुन्छ भनेर सोधेको छ। एमा छ 8, बीमा छ 12, सीमा छ 13 र डीमा छ 20। यसको सही उत्तर चाहिँ बी 12 पेयर हुन्छ। त्यसै गरी चाहिँ ह्युमन सेलमा चाहिँ 23 पेयर्स अथवा 46वटा क्रोमोजोम हुन्छ। फ्रगमा चाहिँ 13 पेयर्स अथवा 26वटा क्रोमोजोम हुन्छ। र साथीहरू, यो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँहरूले क्रोमोजोमको पोर्सनबाट क्वेसन सोध्यो भने यी बाहेक तपाईँहरूले केही क्वेसनहरू आउँदैन। त्यसकारण तपाईँहरूले चाहिँ भिडियोलाई पज गरेर सम्पूर्ण क्वेसनहरूलाई कपीमा टिपोट गर्नुहोला र पढ्नुहोला। क्वेसन नम्बर 4 मा रहेको छ the SI unit of upthrust is dot dot dot. एमा छ पास्कल, बीमा छ न्युटन, सीमा छ किलोग्राम र डीमा छ किलोग्राम पर क्युबिक मिटर। यसको सही उत्तर चाहिँ बी न्युटन हुन्छ। अपथ्रस्टको एसआई युनिट चाहिँ न्युटन हुन्छ। क्वेसन नम्बर 3 मा रहेको छ the molecular formula of carbonic acid is dot dot what. Carbonic एसिडको molecular formula कुन हो भनेर सोधेको छ। एमा छ HNO3, बीमा छ C6H5OH, सीमा छ H2CO3 र डीमा छ CH3COOH। यसको सही उत्तर चाहिँ सी H2CO3 हुन्छ। त्यसै गरी चाहिँ फर्मिक एसिडको फर्मुला चाहिँ HCOOH हुन्छ। एसिटिक एसिडको चाहिँ CH3COOH र नाइट्रिक एसिडको चाहिँ HNO3 हुन्छ। र क्वेसन नम्बर 2 मा रहेको छ which is the biggest planet, सबभन्दा ठुलो ग्रह कुन हो भनेर सोधेको छ। एमा छ स्याटर्न, बीमा छ मार्स, सीमा छ नेप्चुन र डीमा छ जुपिटर। यसको सही उत्तर चाहिँ डी जुपिटर हुन्छ। र सबभन्दा स्मलेस्ट प्लानेट चाहिँ मर्करी हो। र लास्ट क्वेसन नम्बर 1 मा रहेको छ dot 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 is use to measure the density of milk. मिल्कको density कुन यन्त्रले नापिन्छ भनेर सोधेको छ। एमा छ हाइड्रोमिटर, बीमा छ भोल्टमिटर, सीमा छ ल्याक्टोमिटर र डीमा छ भोल्टामिटर। यसको सही उत्तर चाहिँ सी ल्याक्टोमिटर हुन्छ। दुधको डेन्सिटी नाप्नको लागि ल्याक्टोमिटर युज गरिन्छ। ल साथीहरू, आजलाई यति नै। साथीहरू, तपाईँहरूले class 1, class 2, day 1, day 2 र डे 3 को भिडियो हेर्नुभएको छैन भने माथिको भिडियोमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईँहरूले एउटा प्लेलिस्ट पाउनुहुनेछ। त्यो प्लेलिस्टमा इम्पोर्टेन्ट क्वेसनहरू छ। त्यो इम्पोर्टेन्ट क्वेसनहरूलाई तपाईँहरूले कपीमा टिपोट गर्नुहोला र पढ्नुहोला। र भिडियो यदि राम्रो लाग्यो, हेल्पफुल लाग्यो भने भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।